नमस्कार, म कर्मा टासी भुटिया, हाल उत्तर सिक्किमका प्रभारी र आज यो एसडिएफ पार्टीको आधिकारिक भिडियो रिलिजलाई लिएर हजुरहरू समक्ष उपस्थित छु। विशेष कुरा के छ भने हालै हामीले सिक्किमको धेरै डिजिटल मिडियाहरूमा लाचेनवासीले भोग्नु परिरहेको धेरै समस्याहरू हामीले हेर्न र जान्न पायौँ र यो समस्याहरूप्रति हामी पनि धेरै अघिदेखि चिन्तित थियौँ। साथसाथै हामी अब्जर्भ गरिरहेको थियौँ सरकार पक्षबाट के कस्तो सुविधाहरू जनतालाई उपलब्ध हुन्छ होला भनेर। हामी पनि आश्वस्त थियौँ सरकारले जनताको निम्ति केही उचित मार्गहरू निकाल्छ होला भनेर। तर अफसोस, जनता रोडमा नओर्लिन्जेलसम्म सरकार चुपचाप बसेर, सरकार सुतेर बसेको देख्दा एसडिएफ पार्टीले आज यो भिडियो रिलिज गर्न कर परेको छ। हामी एउटा opposition party, principal opposition party, त्यसले गर्दाखेरि जब जब जनतालाई समस्या पर्छ हाम्रो पनि कर्तव्य र धर्म बन्छ कि जनताको साथमा उभिनु र आजको यो भिडियो रिलिजबाट हामी लाचेनवासीको साथमा छौँ भन्ने सन्देशको साथमा यो भिडियो रिलिजलाई अगाडि प्रस्तुत गर्न गइरहेछु। विशेष त कुरा के छ भने आजभन्दा 4 साल अगाडि जुन चाहिँ लोनाक लेक आउटबर्स्ट भएर एउटा डिजास्टर पैदा भयो, त्यो डिजास्टर पैदा भएपछि स्पेसली नर्थ सिक्किमले धेरै दुःखहरू झेल्नु पर्यो र ती दुःखहरूमध्ये सबभन्दा बेसी हामीले देखिरहेको चाहिँ के थियो भन्यो भने चाहिँ बाटो जुन चाहिँ नर्थ सिक्किममा ट्राभल गर्ने ट्राभलर्सको बाटोहरूलाई धेरै क्षति पुगेको थियो र त्यो ग्लोभको आउटबर्स्टपछि भारत सरकारको अन्तर्गत डिजास्टर म्यानेजमेन्टको फन्डहरू पनि धेरै आएको हामीले जानकारी छ। तर त्यो फन्डहरूले के कस्तो कामहरू गर्यो, के कस्तो कामहरू गरेन, त्यो हामीले यहाँबाट भनिबस्ने जरुरत छ जस्तो लागेन, किनभने यो जनताको अगाडि सर्वविदित छ, सारा सिक्किमले जनताले बुझ्नुहुन्छ, जान्नुहुन्छ। तर अब ग्लोभ आउटबर्स्ट भएको अलमोस्ट 4 वर्ष बादमा पनि नर्थ सिक्किमको जनताले राहत नपाउनु भनेको चाहिँ यो चाहिँ अब आजको दुनियाँमा एउटा यस्तो खालके हास्यास्पद स्थिति उत्पन्न भएको छ। किनभने ग्लोभ गएपछि जुन चाहिँ डिजास्टर म्यानेजमेन्टको अन्तर्गत आएको फन्डले इमिडिएट रिलिफको तौरमा त्यो बाटोहरू रिस्टोर गर्नुपर्ने थियो, त्योहरू आजसम्म हुन सकेन र जति पनि त्यो बाटोहरू गर्यो ग्रेफको अन्डरमा गरेको र ग्रेफले जुन चाहिँ बाटोहरू बनायो त्यो बाटोहरू चाहिँ यस्तो खालके जग्गामा बनायो जहाँनिर त्यसै पनि अब नर्थ सिक्किमको जमिन स्टेबल जमिन होइन, तर त्यो जमिनको माथि माथि त्यो डाँडा डाँडामा चाहिँ ब्लास्टिङ पड्काएर त्यो जमिनले अझै बेसी फ्रेजाइल बनाएर चाहिँ त्यो जमिनहरूले अझै बेसी ड्यामेज गर्ने कामहरू गर्यो। बारम्बार नर्थ सिक्किमको लाचेनवासीहरूको जनताको डिमान्ड चाहिँ के उठिरहेको थियो भने हामीले पर्मानेन्ट सल्युसन, हामीले आवत जावतको लागि एउटा पर्मानेन्ट रोड, त्यसको लागि चाहिँ हामीले एउटा टनलिङ गरिदिया जाओस् र त्यो टनलिङको लागि चाहिँ सिक्किम सरकारले पनि धेरै हदसम्म बिआरओमाथि प्रेसराइज गरिदियोस् भनेर उहाँहरूले बिआरओसँग मिटिङहरू पनि अर्गनाइज गरेको हामीले जानकारी पायौँ। तर अफसोसको कुरा चाहिँ यहाँ के छ भने या त सिक्किम सरकारले बिआरओमाथि प्रेसराइज गर्नु नसकेको हो या त बिआरओ बोर्डर रोड्स अर्गनाइजेसन र सिक्किम सरकारको मिलीभगत हो यो बाटो ठिकसँग नबनिनुमा। किनभने हामी एसडिएफ पार्टीको लागि चाहिँ के लाग्छ भने लाचेनवासीहरू चाहिँ एउटा यस्तो दुर्गम क्षेत्रमा बास गर्नुहुन्छ, त्यहाँ झन्डै लगभग 1300-1400 जनसङ्ख्या भएको एउटा भ्याली भिलेज, त्यो भिलेजमा बस्ने बासिन्दाहरू हाम्रो सिक्किमको खाँटी सिक्किमे मात्रै नभएर उहाँहरूले डाइरेक्टली इन्डाइरेक्टली हाम्रो बोर्डरलाई पनि गार्ड गरिरहेको छ होइन। त्यसले गर्दा अब त्यस्तो जग्गा जुन चाहिँ जग्गामा बस्ने बासिन्दाहरूको यति बेसी कठिनाइ, यति बेसी समस्याहरू भोगिरहेको देख्दा देख्दै पनि हाम्रो त्यहाँको कन्सर्न एसडिएम साहब, डिसी साहबहरूले त्यो affected village, affected road, affected एरियाजहरूलाई एकपल्ट पनि भिजिट नगरिदिएको खबर पनि अस्ति हामीले सामाजिक सञ्जालबाट सुन्न पायौँ। र त्यसको साथसाथमा अर्को कुरा चाहिँ सबभन्दा हाँस उठ्दो र सबभन्दा निराशाजनक कुरा चाहिँ के सुन्नु आयो भन्यो भने चाहिँ जनताले म्यान्डेट दिएर जनताको लागि काम गर्नु पुऱ्याएको एमएलए साहबले चाहिँ कुनै एउटा भिडियो बाइटमा भन्नुहुँदै थियो, हामी कसैले दोष दिनु छैन, हाम्रो चाहिँ जमिनै एकदम कच्चा छ, जमिनकै दोष हो भनेर। र योभन्दा निराशाजनक र शर्मनाक कुरा के हुन जान्छ होला, किनभने जुन चाहिँ व्यक्तिलाई जनताले भरोसा गरेर, विश्वास गरेर आफ्नो समस्याहरूको समाधानको लागि त्यो चौकीसम्म पुऱ्यायो, उहाँ आज एमएलए मात्रै होइन, सिक्किम सरकारमा उहाँ एउटा जिम्मेवारी मन्त्री पनि हो। र त्यस्तो मन्त्रीहरूले, त्यस्तो मन्त्री पदमा पुगेको व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारीदेखि टाढो भागेर, आफ्नो जिम्मेवारीलाई पन्साएर जमिनमाथि दोष दिनु भनेको चाहिँ यो कुरालाई चाहिँ हामी एसडिएफ पार्टी घोर निन्दा गर्दछौँ। सिक्किम सरकार चाहिँ साँच्ची नै लाचेनवासी अथवा साथसाथै एन्टायर नर्थको बासिन्दाप्रति चाहिँ चिन्तित हुनु हो भने यो समस्याहरू चाहिँ आजभन्दा जस्तो क्लोभ आउटबर्स्ट भएर गयो, त्यसको लगत्तै यो माथि चाहिँ एउटा हाई लेभल कमिटी राखेर यो बाटोहरूले कसरी के गर्नुपर्ने हेर्नुपर्ने हो। किनभने स्ट्राटेजिकली रूपमा हेर्नु हो भने यो एउटा बोर्डर रिजन हो, यसको जोग्राफिकल लोकेसन, जोग्राफिकल कन्डिसनहरू, यसको ल्यान्ड फ्रेजालिटीहरूलाई हेरेर यसको इमिडिएट रेस्टोरेसनको काम गर्नुपर्ने हो। तर आज सिक्किम सरकार यसमा विफल भएको हामीले क्लियरली देखिरहेका छौँ। र यस सन्दर्भमा हामी एसडिएफ पार्टी यो कुराले लिएर भारत सरकारको होम मिनिस्टर, भारत सरकारको डिफेन्स मिनिस्टर साथसाथै बिआरओसँग पनि हामी सम्पर्कमा रहनेछौँ र यसको इमिडिएट रेस्टोरेसनको लागि हामी भारत सरकार र बिआरओको अफिसियलहरूसँग पत्रचार पनि चाँडै नै गर्नेवाला छौँ। अर्को कुरा चाहिँ के छ भने तपाईँको तारमछुको जुन चाहिँ बाटो छ त्यो बाटोलाई पर्मानेन्ट सल्युसनको लागि जनताले एउटा पर्मानेन्ट टनलिङको डिमान्ड गरिरहेछ र त्यो टनलिङको लागि चाहिँ सिक्किम सरकारको अधिकारी लगायत बिआरओको अधिकारीहरूसँग उहाँहरूले मिटिङ पनि गर्यो। मिटिङ गरे बापत त्यसको रिजल्ट के आयो, कसो आयो त्यो हाम्रोमा जानकारी छैन। तर आजसम्म हामीले जहाँसम्म बुझेको छ, बिआरओले टाइम एन्ड एगेन एउटा डेडलाइन दिँदै अगाडि सारेर फेरि त्यो माथिबाट एउटा नयाँ रोड कटिङको कुरा गरिरहेछ, जुन चाहिँ हाम्रो हिसाबले फिजिबल, ट्याक्कै फिजिबल छैन। किनभने त्यो अलरेडी तलको रोड खन्दाखेरि त्यहाँ धेरै ब्लास्टिङहरू पड्काएर त्यो माथिको माटो, ढुङ्गा, रकहरू सबै हल्लाइराखेको छ र त्यो स्थितिमा चाहिँ फेरि बिआरओ र सिक्किम सरकारले चाहिँ त्यहाँ माथिबाट एउटा नयाँ बाटो लानुपर्छ, नयाँ बाटो खन्नुपर्छ भनेर चाँडै सुरु गर्ने कुरा छ। र यसमा चाहिँ हामी त्यहाँको सम्बन्धित निकायहरूसँग, सरकारसँग भन्न चाहन्छौँ त्यो रोड पनि फिजिबल छैन र पर्मानेन्ट सल्युसनको लागि हो भने सरकारले यो इन्टरटेनमेन्टमा यो यसरी अन्नेसेसरी प्रोजेक्टहरूमा खर्च गर्नु भन्दाखेरि वान टाइम इन्भेस्टमेन्ट गरेर त्यहाँ एउटा प्रपर टनलिङ गरेर, टनलिङ गर्दाखेरि लाचेनवासीहरूलाई, नर्थ सिक्किमको बासिन्दाहरूलाई त्यहाँदेखि गान्तोक ट्राभल गर्नुमा पनि अलिकति टाइम पनि सेभ हुने र त्यस्तो खालके कुराहरूप्रति ध्यान दिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो। हुन त अब यो कुरा हामीले भनिरहँदा पनि राजनीतिकरण गरेकै जस्तो देख्छ होला, तर यहाँ राजनीतिको केही कुरा छैन। अहिले राजनीति गर्ने समय पनि होइन। हामी लाचेनवासीको सोलिड्यारिटीमा हामी खडा छौँ एसडिएफ पार्टी। अर्को कुरा चाहिँ के भने जनताले म्यान्डेट दिएपछि सरकारको जिम्मेवारी हो कि जनताले कहाँ दुख्दैछ, जनताले कहाँ पोल्दैछ हेर्नुपर्ने। तर आज सिक्किममा, नर्थ सिक्किमको मात्रै कुरा नगरौँ, सिक्किमको स्थिति हेर्नु पर्यो भने सिक्किमको हरेक जनता दुखी छ, हरेक जनता पीडित छ, कोही इमोसनली पीडित छ, कोही फिजिकली पीडित छ, कोही फिनेन्सियली पीडित छ। र यो स्थितिमा सबैभन्दा अहिलेको जल्दो बल्दो स्थिति भनेको चाहिँ नर्थ सिक्किम चाहिँ अलमोस्ट इन्डियाको नक्साबाट कट अफ हुनै आँटेको छ। किनभने त्यहाँ आवत जावत गर्ने त्यो एउटा जुन चाहिँ माध्यम छ, त्यो माध्यम नै टुटेर गइरहेको बेला चाहिँ सरकारले सरकारको पक्षबाट, सरकारको तन्त्रबाट केही सहायता र सहयोग दिनु नसक्दाखेरि चाहिँ यसमा चाहिँ हामी एकदमै चिन्तित छौँ। सरकारको निराशाजनक व्यवहारसँग हामी एकदमै दुखी छौँ र हामी चाहन्छौँ झट्टैभन्दा झट्टै सिक्किम सरकारले बिआरओसँग सम्पर्कमा रहेर त्यहाँको जनताको लागि एउटा एकदम पर्मानेन्ट सल्युसन निकालेर चाहिँ त्यो बाटोहरू रिस्टोर गरिदिए जाओस्। किनभने नर्थ सिक्किमको बाटो राम्रो भयो भने सिक्किमको टुरिज्म बुस्ट हुन्छ। आज नर्थ सिक्किमको बाटो ठिक नहुँदाखेरि सिक्किमको टुरिज्ममाथि पनि धेरै धक्का परेको छ। र यो नर्थ सिक्किमको बाटो ठिक हुनु भनेको चाहिँ लाचेन, लाचुङ, मङ्गनलाई मात्रै सुविधा पुग्नु होइन, यसले सिक्किमको एउटा इकोनोमीको मेजर चङ्कलाई चाहिँ सपोर्ट गरिरहेछ। आज हाम्रो सिक्किमको यसो हेर्नु हो भने सिक्किमको तपाईँको गरिखाने मेन सोर्स भनेको नै टुरिज्म हो। टुरिज्म बाहेक त यहाँको सिक्किमे मान्छेकोमा त गरिखाने आय स्रोत केही छैन र यस्तो बेला चाहिँ त्यो बाटो चाहिँ बिग्रिनु भनेको चाहिँ हाम्रो सिक्किमे जनताको आय स्रोतमाथि पनि ठुलो एउटा घाटा र धक्का हो। त्यसले गर्दा हामी चाहन्छौँ सिक्किम सरकार यो विषयहरूमाथि चिन्तित हुनुपर्छ, सिक्किम सरकार यो विषयहरूमाथि गम्भीर रहनुपर्छ। अहिले हामीले के देख्दैछौँ भने सिक्किम सरकारमा बस्ने जति पनि महानुभाव, हाम्रो महानुभावहरू छ, इलेक्टेड लिडरहरू छ, उहाँहरू चाहिँ सरकार चलाउनुको लागि चाहिँ इन्ट्रेस्टेड मात्रै छ, तर हामीले उहाँहरूकोमा त्यो कमिटमेन्ट देखेको छैन, जुन चाहिँ कमिटमेन्ट चाहिँ जनताको लागि हुनुपर्ने कमिटमेन्ट। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई सजेस्ट गर्न चाहन्छौँ, सरकार चलाउने इन्ट्रेस्ट मात्रै होइन, कमिटमेन्ट पनि लिएर आउनुहोस्, कमिटमेन्ट पनि देखाउनुहोस्, आफ्नो काम गरेर जनताको मन जित्नुहोस्। मेसेज दिन चाहन्छौँ, 2029मा एसडिएफ पार्टीले सरकार गठन गरेपछि चाहे हामीलाई जस्तो सुकै स्थिति होस्, तर हामी नर्थ सिक्किमको बाटोको लागि एउटा पर्मानेन्ट सल्युसन लिएर जनताको अघि आउनेछौँ।